A pleasant afternoon, everyone. Respected panel of judges and all the lovely audience. It's me, Ashmita Khadka, and I'm contestant number 60. Well, this act totally represents the women that have been violated, and this act represents social evil against women. मेरो 11औं जन्मदिन, घरभरि टनाटन पाहुनाहरू आएका थिए। पुलाउ र मासुको बास्नाले मलाई मग्न बनाएको थियो। बाबाले ल्याइदिएको पिङ्क रङको फ्रक लाउन मलाई हतार भइसकेको थियो। तर कहाँ कहाँ मलाई अर्कै किसिमले पेट दुखिराखेको थियो। सायद हिजो आमाले पकाएको भुटेको भातले पो हो कि, म आफ्नै किसिमले सोचिरहेको थिएँ। मैले हतार हतार मेरो पिङ्क रङको फ्रक लगाएँ र भान्सातिर छिर्दै भने, आमा मलाई कस्तो देखेको छ? म फनन्न घुमेर भने, आमा मलाई राम्री त देखेको छ नि? आमाले भने अचानक आफ्नो हाउभाउ बदलेर मुखभरिको थुक प्याच्च भुइँमा थुक्दै भन्नुभयो, थुक्क, तँलाई आजकै दिन यस्तो हुनु परेको? मैले केही पनि बुझिनँ। मलाई आमाले मेरो हातमा समातेर त्यहाँ तल्लो मुनिको गोठमा लगिदिनु भयो र ढोका लगाइदिनु भयो। आफ्नो मैलो र थोत्रो फरिया च्यातेर लाह भनेर दिनुभयो। अब त मैले पनि बुझिसकेको थिएँ। म मेरो पिङ्क रङको फ्रकलाई हेर्दै गहभरि आँसु पारेर रुन थालेँ। अर्को दिन बिहानै घाम झुल्किनुभन्दा अगाडि म टोइलेट जानलाई हतार हतार बाहिर निस्केँ। टोइलेट त्यो गोठभन्दा 10 मिनट दुरीमा थियो। म हतार हतार घर मुनिको कान्ला चल्न थालेँ। कान्लामाथि मैले मेरै विद्यालयका कक्षा 10मा पढ्ने 4जना दाईहरूलाई देखेँ। सायद हतारमा भएर होला मैले खासै ध्यान दिइनँ। म हतार हतार टोइलेटमा गएँ र टोइलेटको ढोका खोल्न खोजेँ, तर मैले त्यो ढोका खोल्नै नपाउँदै ती 4जना दाईले मलाई भुइँमा हुत्ताए र पालै पालो मेरो इज्जत लुटे। म चिच्याउँदै थिएँ, म कराउँदै थिएँ, मेरो पिङ्क फ्रक, मेरो पिङ्क फ्रक। तर त्यो बारम्बार च्यातिँदै थियो। म कराउँदै थिएँ, बचाऊ बचाऊ, मलाई यी राक्षसहरूको मुखबाट बचाऊ। तर त्यहाँ कोही थिएनन्, कोही थिएनन् मलाई बचाउने, कोही थिएनन्। मेरो सङ्घर्षका दिन कहाँ सकिएका थिए र अर्को दिन बिहानै मलाई नजिकैको अस्पतालमा भर्ना गरिएको रहेछ। जब मलाई मेरो छरछिमेकी र मेरो परिवारबाट एउटा आशा थियो कि उहाँहरूले मेरो साथ दिनुहुन्छ भनेर, तर मैले बारम्बार केवल एउटै कुरा सुनिरहेको थिएँ, गर्भमा त मार्न नसकेकी छोरी आज जिउँदै मरिरहेकी छे। कहाँ कहाँ गइनँ होला म, न्यायालय होस् या अदालत होस्, तर म 11 वर्षको फुचीलाई के थाहा थियो र कि यो दुनियाँ पैसाले चल्दछ? के थाहा थियो र मलाई? के यही हो हाम्रो समाज? के यही हो हाम्रो रीतिरिवाज, जसले एउटा महिलालाई ती महिनाका 5 दिन घरबाट पन्छिन सिकाउँछ, तर ती पुरुष जातिलाई कहिले पनि एउटा नारी, एउटा महिलाको नारी अस्मितामाथि औँला उठाउन अगाडि पन्छिन कहिले पनि सिकाउँदैन। के यही हो हाम्रो समाज? भन्नुहोस् मलाई, के यही हो हाम्रो रीतिरिवाज? धन्यवाद।
The winner of Rising Star for 2018 is none other than contestant number 60, Asmita Khadka. Yes, contestant number 60, Asmita Khadka, Loyalty Academy बाट हुनुहुन्छ।